InfoTalk, a mega talk show.
नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, एक सातापछि पुनः हामी उपस्थित भएका छौँ। हामीले यो कार्यक्रम मार्फत धेरै व्यक्तिको अन्तर्वार्ता प्रसारण गऱ्यौँ। अब आज हामी एउटा यस्तो प्रसङ्गमा जुटेका छौँ। नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठुलो पार्टी र अहिले यो पार्टी महाधिवेशनमा होमिएको छ। यो 13औँ महाधिवेशन हो र दर्शकवृन्द, अहिले मैदानमा देखिसकेका छन् पार्टी सभापतिका आकांक्षी, त्यसै गरी अन्य पदाधिकारी, विभिन्न व्यक्तिहरूले म यो कित्तामा, यो कित्तामा भनेर कित्ता पनि काटिन थालिएको छ। एउटा प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिक पद्धतिलाई आत्मसात गर्छ र त्यसमा मतदान हुन्छ, भोटर्सहरूले आफ्नो उम्मेदवारलाई जिताउने गर्छन्। यो सामान्यतया कुनै पनि पार्टीको अथवा प्रजातान्त्रिक पार्टीको पद्धति हो। दर्शकवृन्द, यसैलाई आत्मसात गरेर अब केही दिनपछि नै काङ्ग्रेसको महाधिवेशन सुरु भएको छ र यसै विषयमा अब कुन व्यक्तिलाई, को व्यक्तिले काङ्ग्रेसको नेतृत्व हाँक्छ त, यो प्रश्न अहिले आम जनताले उठाएका छन्। त्यही प्रश्न हामी आज सोध्नका लागि उपस्थित भएका छौँ र स्टुडियोमा निम्त्याएका छौँ काङ्ग्रेसका एकजना प्रखर वक्ता, त्यसै गरी नेता रामहरि खतिवडा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब काङ्ग्रेसको महाधिवेशनको पछिल्लो अपडेट आम दर्शकहरूलाई बताइदिनुहोस्, तपाईँहरू कस्तो माहौलमा हुनुहुन्छ अहिले?
एउटा काङ्ग्रेसको सुखद समाचार भनौँ तपाईँलाई, हामीले देशव्यापी रूपमा गाउँ अधिवेशन एकै दिन गर्छौँ। क्षेत्रीय अधिवेशन 240वटा निर्वाचन क्षेत्रमा एकै दिन गर्छौँ र 75 जिल्लामा एकै दिन जिल्ला अधिवेशन गर्छौँ। तर यसचोटि हाम्रो दुर्भाग्य, हाम्रो आदरणीय पार्टी सभापतिको देहावसान र मधेस आन्दोलनका कारणले, नाकाबन्दीका कारणले केही जिल्लामा छिटपिट हामीले देखि बाहेक 90% भन्दा बढी केन्द्रीय पदाधिकारीमा निर्वाचन गर्नका लागि र मतदान गर्नका लागि महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरू छानिसक्नु भएको छ। केही जिल्लामा बाँकी हुनुहुन्छ। हामी करिब करिब 90% काङ्ग्रेसको महाधिवेशन सक्यौँ जस्तो लागेको छ। तर एउटा विडम्बना के भएको छ भन्नुहुन्छ भने महाधिवेशनमा नीति तथा कार्यक्रममा पनि छलफल हुनुपर्ने हो।
अहिले आम पब्लिकमा विभिन्न सञ्चार माध्यममा काङ्ग्रेस नीति बिनाको नेतृत्व चयनमा छ भनेर आरोप लगाएको कुरालाई यहाँले पुष्टि गर्नुभयो, होइन?
नीतिको कुरा गर्नुहुन्छ भने हामीले लिएको नीति नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि सबभन्दा प्रख्यात नीति भएको छ। हामीले समावेशीकरणको कुरा गर्नुहुन्छ भने काङ्ग्रेसले नै गाउँदेखि दलित, गाउँदेखि महिला, गाउँदेखि जनजाति, गाउँदेखि पिछडिएको वर्ग, गाउँदेखि अपाङ्ग लिएर आउने एउटा पद्धति विकास गरेका छौँ, जुन केन्द्रमा पनि हामीले समावेश गरेका छौँ। हाम्रो पार्टीमा मधेसबाट खुलामा आउन नसकेको मान्छे फाल्टै प्रतिनिधित्व गर्न पाउँछ, जनजातिमा खुलामा आउन सकेन भने जनजातिबाटै प्रतिनिधित्व गर्न पाउँछ, महिलालाई फाल्टै 6वटा सिट केन्द्रमा व्यवस्था गरिएको छ, त्यसै गरी दलितका लागि फाल्टै सिट छ, हामीले मुसलमानका लागि फाल्टै छ। समग्रमा हेर्दा एउटा नेपालको परिप्रेक्ष्यमा बीबीसीले पनि एउटा सर्वेक्षण लिँदा नेपाली काङ्ग्रेस मात्र यस्तो समावेशी पार्टी हो जसमा सबै वर्गको प्रतिनिधित्व छ। त्यसैले अरू पार्टीहरूले फलोअप गरे। नीतिगत रूपमा हाम्रो नीति विजय भएको छ, हामीले लिएको नीति अगाडि छ, तर हामी पराजित हुने अवस्थामा पुग्यौँ भने यो कारणको खोजी चाहिँ महाधिवेशन आउनुपर्छ।
त्यसो भए अब यहाँको प्रश्न दर्शकहरूलाई बुझाइदिनुहोस्, अब कस्तो नेतृत्व तपाईँले खोज्नु भएको पार्टीमा?
म काङ्ग्रेसमा यस्तो नेतृत्व खोजीमा छु। यो 13औँ महाधिवेशन हामीले कुनै बेला प्रजातान्त्रिक काङ्ग्रेस र काङ्ग्रेस बनायौँ, विवाद भयो, तर हामी मिल्यौँ। त्यतिखेर मिल्दाखेरि 75जना सभापतिमध्ये एकजनाले 40% रोजौँ, एकजनाले 60% रोजौँ भनेर हामीले समायोजन गऱ्यौँ। त्यो दिन त्यतिखेरको हो। अहिले पनि 40 र 60को भागबण्डाका चर्चाहरू यदाकदा आउँछन्। 13औँ महाधिवेशनपछि काङ्ग्रेसमा यो गुटगत राजनीतिको अन्त्य, 60-40को भागबण्डा सदाका लागि अन्त्य, युवा, महिला, दलित, जनजाति, मधेस र पहाड हिमालको प्रतिनिधित्व, सबै जात, सबै वर्ग र सबै सम्प्रदायको समावेशी र समानुपातिक प्रतिनिधित्व, त्यसपछि दृढ इच्छा शक्ति भएको नेतृत्व, सुदृढ सङ्गठन र पार्टी एकताको महाधिवेशन यो महाधिवेशन हुनेछ।
यहाँले 40% भन्न खोज्नु भएको, अब तपाईँको उम्मेदवार शेरबहादुर देउवा उहाँले नेतृत्व गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
40% सुन्नुहोस्, एउटा न्यायोचित कुरा के हुन्छ भने हाम्रो पार्टीमा नयाँ मान्छेहरूलाई प्रवेशको ढोका बन्द गरियो भन्ने चर्चा पनि छ। एउटा बारम्बार तपाईँले एउटा कुरा सुन्नुभएको छ, काङ्ग्रेस बिग्रियो बुढाले, एमाले बिग्रो कुराले, माओवादी बिग्रो भुराले भन्ने चलन छ। भुरा भनेको सानाहरूले। प्रचण्डले आज काहीँ काटकुट नगर है भन्छ, एउटाले छ्याप्प काटेर आउँदा माफमा त हैरान हुन्छ प्रचण्डलाई। एमालेको स्ट्यान्ड केही हुँदैन, एकछिन हामीसँग नजिक हुन्छ। हेर्नु अस्ति नै हेर्नु न, अघिल्लो दिन सरकारमा भोलिपल्ट कमल थापासँग मिल्न गयो।
प्रधानमन्त्रीको आश्वासन अथवा लोभ, तपाईँ प्रधानमन्त्री बन्नुहोस् म सभापति चलाउँछु अथवा म सभापति हुन्छु तपाईँ प्रधानमन्त्री चलाउनुहोस् भने त्यो पदलाई यति हलुका ढङ्गले बाँडफाँडको कुरा पब्लिकमा आयो।
तपाईँलाई अर्को कुरा भनौँ, प्रधानमन्त्री काङ्ग्रेसले दिएर मात्रै पनि हुँदैन।
पक्कै पनि मैले त्यही भन्न खोजेको।
त्यसैले प्रधानमन्त्री भनेको त्यति सजिलो पनि नहोला, देशको कार्यकारी प्रमुख हो।
एक्ज्याक्टली, त्यसलाई त्यति हल्का ढङ्गले प्रस्तुत गरियो।
यसका लागि पनि हामीले त्यति सजिलो होइन, तर मिलाएर लान सकियो भने अप्सनहरू छन् भन्ने हो। अहिलेको सरकारको काम गराएको पाराले नेपाली जनताहरू पटक्कै खुसी छैनन्। भर्खरै प्रधानमन्त्रीजी इन्डिया भ्रमणबाट आउनुभयो, तपाईँले देख्नुभयो एउटा संयुक्त वक्तव्य निकाल्न सकिएन। प्रधानमन्त्रीको रात्रि भोजसम्म आयोजना भएन उहाँका नाउँमा। त्यसैले अहिले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो बेला हामीले मात्रै प्रधानमन्त्री चुन्ने र हामीले मात्रै हटाउने पनि होइन। प्रधानमन्त्रीको व्यवहारका कारणले, अहिलेको प्रधानमन्त्रीको व्यवहारका कारणले काङ्ग्रेसको महाधिवेशन पछाडि तुरन्त सरकार चेन्ज हुने सम्भावना छ। यो बेला एउटा लार्जेस्ट पार्टी भएका नाताले जसले संविधान जारी गर्यौँ, जसले जनताका बिचमा 4 वर्षका लागि हामीले म्यान्डेट लिएर आएका हौँ, 4 वर्ष काङ्ग्रेसलाई देऊ, पहिलो पार्टी बनाऊ, संविधान पनि निर्माण गर्छ, सरकार पनि चलाऊ भनेर। तर हाम्रै कमी कमजोरीले हामी सरकारमा जान पायौँ अथवा हामीले गर्न सक्यौँ, मिलाउन म्यानेज गर्न सक्यौँ। नभएदेखि 70 वर्ष संविधान जारी नभएको संविधान जारी गर्ने, यही पार्टीले संविधान जारी गर्ने, यसैको नेतृत्वमा सबै पार्टी शान्ति प्रक्रियामा आउने, हिजो बन्दुक बोक्नेलाई पनि सदनभित्र घुसाउने, अरू पार्टीलाई पनि प्रजातान्त्रिक प्रक्रिया ल्याउने अनि आफू बाहिर बस्ने हुन्छ। अलिकता बुद्धि पुर्याइएन। अब पार्टी नेतृत्वले बुद्धि पुर्याएर काम गर्यो भने सरकार पनि हाम्रो, पार्टी पनि हाम्रो हुन्छ। त्यो बेलामा सबैसँग समन्वय गर्दा मिलाउन सकिन्छ भन्ने आधार हो अहिले। तर गोजीबाट टपक्क टिपेर दिने पद चाहिँ होइन।
तपाईँहरूले शेरबहादुर देउवा चाहिन्छ भन्दाखेरि हाम्रो यो आधार छ, शेरबहादुर देउवा हुनुपर्ने भन्ने के छ?
तपाईँलाई दुई तिनवटा कुरा भन्छु।
प्लिज।
उहाँ प्रधानमन्त्री हुँदाखेरि धेरैचोटि यो चाहिँ अरूलाई समायोजित गरेर बस्नुपर्ने अवस्था पनि सिर्जना भयो। सिङ्गल पनि हुनु भएन, कहिले राप्रपालाई लिनु पर्यो, कहिले कसलाई लिनु पर्यो। तर उहाँले प्रधानमन्त्रीको भूमिका असाध्यै समन्वयकारी भूमिका निर्वाह गर्नुभयो। एउटा पासपोर्ट लिनका लागि जसरी अहिले काठमाडौँमा आउने चलन थियो, उहाँ प्रधानमन्त्री नहुन्जेलसम्म सारा देशभरिका मान्छे काठमाडौँमा पासपोर्ट लिन आउने चलनलाई जिल्ला जिल्लामा लाने काम शेरबहादुर देउवाको पालामा भएको हो। तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, दलित आयोग भन्ने उहाँकै पालामा गठन भएको हो, महिला आयोग शेरबहादुर देउवाकै पालामा गठन भएको, पार्टीलाई समावेशी र समानुपातिक प्रतिनिधित्व गराउने काम उहाँकै पालामा सुरुवात गरेको हो। त्यति मात्र होइन, भूमि सुधारका कुराहरू उहाँकै पालामा सुरुवात भएका हुन्। राम्रा कामको प्रचार नगर्ने पद्धति पनि हामीसँग विकास भयो। 60-40को कुरा गर्नुहुन्छ, फर्स्ट म्यान नभएपछि जसरी प्रधानमन्त्री हुँदाखेरि यो पार्टी र त्यो पार्टी भनेर अर्का पार्टीलाई त समन्वयकारी भूमिका निर्वाह गरेर उहाँ जानुभयो भने पार्टी सभापति हुँदा उहाँले त्यो विभेद छुट्याउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यही हो भने म हिजो पार्टी विभाजित हुँदा संस्थापन पक्षको मान्छे हो, म उहाँको फरमा थिइनँ, पार्टी विभाजित हुनुपर्छ भन्ने पक्षमा थिइनँ।
पक्कै पनि।
तर अहिले मलाई पनि लाग्यो उहाँलाई नेतृत्व दियो भनेदेखि पार्टीमा एउटा न्यायोचित भूमिका सबैले पाउने हुन् कि जस्तो मैले आफूलाई। सुशील दा हुनुहुन्न अहिले, सुशील दा भएको भए अर्को अवस्था पनि हुन सक्थ्यो। त्यसैले अरूको बारेमा म फेरि टिक्का टिप्पणी गरेर अरूलाई गाली गर्न यिनीहरू सक्दै नसक्ने लुते चिकन हर्ट भएका मान्छेहरू भनेर पनि अब आरोप प्रत्यारोपमा पनि म जान चाहन्छु। यही पार्टीमा हामीले रामचन्द्र पौडेललाई पनि सँगै लिएर जानुपर्छ, यही पार्टीमा कृष्ण सिटोला पनि रहनुपर्छ, यही पार्टीमा शेखर कोइराला पनि रहनुपर्छ, यही पार्टीमा तपाईँको बालकृष्ण खाँड पनि रहनुपर्छ, यही पार्टीमा सबै युवाहरू, चाहे विश्वप्रकाश भन्नुहोस्, चाहे हाम्रो प्रदीप पौडेलदेखि दुनियाँ साथीहरू हामी जस्ता युवाहरू पनि यही पार्टीमा रहनुपर्छ।
एक्ज्याक्टली।
यी सबैको समायोजित रूप नेपाली काङ्ग्रेस एकता हो। हामीले अझ ध्यान दिनुपर्ने त्यो गाउँमा बसेको किसान, त्यो गाउँमा बसेको मजदुर, त्यो गाउँमा बसेको एउटा वृद्ध महिला जसले तपाईँको 80 वर्षको उमेरमा लाइनमा बसेर न शेरबहादुर चिन्छ, न सुशील चिन्छ, न रामहरि चिन्छ, न अर्को चिन्छ, भोट कसलाई दिने आबै भन्दा रुख चिन्हमा हाल्ने हालिदिनुहोस् भन्छ, अनि बाहिर आएर ढोगेर परमेश्वर काङ्ग्रेसले जितोस् भन्छ। हामीले त्यो जनताको भावनालाई समेटेर काम गर्न सक्ने नेतृत्व, अब काङ्ग्रेसलाई पहिलो र प्रिय बनाउने नेतृत्व, गुट उपगुटबाट मुक्त हुने नेतृत्व, सधैँ जनताका बिचमा जाँदाखेरि हामीले गरेका काम, त्याग, तपस्या र बलिदान, हिजो हामीले गरेका योगदानहरू, चाहे राणा हटाउन हामीले गरेका योगदान भन्नुहोस्, चाहे राजा हटाउन गरेका योगदान भन्नुहोस्, चाहे हिजो पञ्चायत हटाउन गरेका योगदान भन्नुहोस्, चाहे हामीले कम्युनिस्ट एकतन्त्रवादीसँग लडेका योगदान भन्नुहोस्, यी सबैलाई एक ठाउँमा ल्याएर यो देशलाई संविधान कार्यान्वयन गराउने, अझ लोकतान्त्रिक पद्धतिको विकास गराउने, सबै नेपालीहरूको साझा छाता सङ्गठन नेपाली काङ्ग्रेस हो भनेर विश्वास दिलाउनका लागि अहिले यो आवश्यकता देख्दछ।
यहाँले भन्नुभएको थियो काङ्ग्रेस बिग्रियो बुढाले। अब तपाईँहरूलाई 50 वर्ष नाग्नै पर्ने, अनि यो अबको शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू जस्ता युवा पङ्क्ति कहाँ हटाउँछ?
म केन्द्रीय सदस्यको उम्मेदवार हुँ। मलाई विश्वास छ यतिको मान्छे म केन्द्रीय सदस्यका लागि दावेदार हुन सक्छु भनेर म आएको छु। म 48 सालदेखि निरन्तर ओखलढुङ्गा जिल्लाबाट सधैँ पहिलो मत ल्याएर निर्वाचित महासमिति र महाधिवेशन प्रतिनिधि हुँ।
पक्कै पनि।
कुनै बेला म बलबहादुर राईको पिए थिएँ, त्यो पिए हुँदा पनि मन्त्रीसँग चुनाव लड्दा मै फर्स्ट भोट ल्याउँथेँ। म आज पनि त्यही भोट लिएर आएको छु।
अब हामी यो डिरेक्सनमा पार्टीलाई लाँदैछौँ भन्ने खालि मेसेजको रूपमा भनिदिनुहोस्।
मैले तपाईँले भन्नुभयो, यो मौका पनि दिनुभयो, सबभन्दा साह्रै यही हो। तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज मुलुकलाई हामीले परिवर्तनकारी संविधान दिएका छौँ। सबै कुराको नेतृत्व हामीले गऱ्यौँ, काङ्ग्रेसले गऱ्यौँ। अब हामी यो जात वर्ग धर्म सम्प्रदाय र एउटा र अर्को भनेर छुट्याउँदैनौँ। सारा नेपालीको पहिलो र प्रिय पार्टी तपाईँहरूले गरेको त्याग तपस्या बलिदान र योगदानलाई स्मरण गर्दै, कार्यकर्ताको भावना र मूल्याङ्कन गर्दै, नेपाललाई पहिलो प्राथमिकता राखेर, नेपाली जनताका आधार र मानसिकतालाई पहिलो प्राथमिकता राखेर, यहाँको वस्तुगत स्थितिलाई पहिलो प्राथमिकता राखेर सबैसँग समन्वयकारी भूमिका निर्वाह गरेर पार्टीलाई गाउँ गाउँमा घर घरमा जनताको भावना भावना पुर्याउने पहल हामी गर्छौँ। त्यही हाम्रो आधार बन्नेछ। त्यसैले फेरि पनि हामीलाई माया गर्नुहोस्, हामीलाई गरेको माया खेर जाँदैन। जसरी एउटा ढोका ढकढकाउँदा कसैको घरमा पुग्नुभयो भने धुलोभन्दा बाहेक केही झरेन भने तपाईँहरूलाई पिर लाग्न सक्छ, तर हामी धुलो दिने होइन, तपाईँलाई साहस, आँट र मर्यादा, इमान्दारिता दिन्छौँ। त्यो पछि लाग्नुहोस्, काङ्ग्रेसलाई विजय गराउनुहोस्, हामीलाई गराउनुहोस्, हामी तपाईँहरूको साथमा रहन्छौँ।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब काङ्ग्रेसको महाधिवेशन कस्तो लागेको छ तपाईँलाई अहिले?
नेपालको दोस्रो प्रजा परिषदभन्दा दोस्रो जेठो दल नेपाली काङ्ग्रेस र अहिले संसदको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले परिवर्तनको नेतृत्व नेपालमा थुप्रै पटक गर्यो। त्यसकारणले त्यो पार्टी लाई आरोप, यसको जीवन्ततामाथि आरोप लाग्ने गरेको छ। आन्तरिक प्रजातन्त्रका अभ्यासहरू कम भएका छन्। काङ्ग्रेसले फेरि जनताका पक्षमा अझ बढी गर्नु पर्थ्यो कि भन्ने विभिन्न कुराहरू काङ्ग्रेसका बारेमा उठेका छन्। त्यो कुरालाई समीक्षा गर्नुका लागि महाधिवेशन नेतृत्व मात्रै होइन, हामीलाई आगामी कार्यक्रमहरूको कार्ययोजनाहरू तयार हुन्छन्, त्यसको अगाडि बाटो देखाउने एउटा गोरेटो पहिल्याइन्छ र विगतका समीक्षा हुन्छ। त्यस कारणले यसलाई बडो उत्साहका साथ हाम्रा शुभचिन्तकहरू, हाम्रा प्रतिस्पर्धी, देश विदेशमा रहेका हाम्रा शुभचिन्तकहरू अथवा हाम्रो फ्रेमवर्कभन्दा बाहिर रहेका मित्रहरूले पनि बडो गम्भीरताका साथ निर्णय लिएको जस्तो लाग्छ मलाई।
काङ्ग्रेस पार्टीमा युवा व्यक्ति भनेकै 50 वर्ष नाग्नुपर्छ भन्ने छ। तपाईँहरू जस्तै युवालाई अबको नेतृत्वले कतिको स्थान दिएको जस्तो लाग्छ?
गम्भीरताका साथ वर्तमान नेतृत्व र हिजोदेखि क्रियाशील नेतृत्वले पार्टीको मेन बागडोर सम्हालेकाहरूले स्थान दिएको देखिँदैन। अपवादका रूपमा कहीँ कतैबाट केही साथीहरू छिरे पनि पार्टीभित्र युवाहरूलाई त्यस्तो भूमिका, युवाहरूलाई काम गरी खाने बाटो चाहिँ त्यो देखाएको जस्तो देखिएन। तर पनि योभन्दा अगाडि 12औं महाधिवेशनमा 52% भन्दा बढी केन्द्रीय समितिमा युवाका नाममा हाम्रा आदरणीय मित्रहरू अथवा दाजुहरू हुनुहुन्छ। उहाँहरू युवा भएकै कारणले भोट दिने मध्येको एउटा व्यक्ति म पनि हो। तर युवा भएर मात्रै पनि हुँदो रहेछ। त्यही 52% युवा भएको नेपाली काङ्ग्रेस इतिहासको सबभन्दा स्खलित, सबभन्दा कमजोर, सबभन्दा रुग्ण अवस्थामा स्थापित भयो। नेपाली काङ्ग्रेसले आफैले निर्माण गरेको विधान कार्यान्वयन गर्न मात्रै सकेन, 98% विधान कार्यान्वयन भएको छैन। त्यति मात्रै होइन कि आफ्ना अवयवहरू, आफ्ना भातृ संस्थाहरू, आफ्नो प्रजातान्त्रिक चरित्रलाई समेत मेन्टेन गर्न सकेन, प्रजातान्त्रिक तौरले अगाडि बढाउन सकेन। त्यसकारण युवा विचारले पनि हुनुपर्दो रहेछ। युवाहरूले युवामाथि पनि अलिकति धोकाधडी गरेको हो कि भन्ने एउटा आभास पनि भइरहेछ।
ओके, तपाईँको विचारमा तपाईँ जस्ता युवा प्रतिनिधि आवाजको रूपमा लियौँ यसलाई, कस्तो व्यक्ति अब काङ्ग्रेसको पार्टी सभापति बन्नुपर्छ?
नियर अबाउट 35% युवाहरूको अहिलेसम्म हामीसँग लिस्ट तयार भइसकेको छ। हिजो नेविसङ्घ तौर दलको ब्याकग्राउन्डमा अत्यन्तै कुनै पदमा हिजो बस्न नपाएकाहरू युवाहरू अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनमा आएका छन्।
त्यसकारणले केन्द्रीय समितिमा युवाहरूको प्रतिनिधित्व बिना हाम्रा अग्रजहरूलाई पनि सुक्छ जस्तो मलाई लाग्दैन। यद्यपि त्यति बेला ग्रुप स्वरूप भन्दा पनि नयाँ मान्छेलाई केन्द्रीय समितिमा प्रवेश हुन नदिनका लागि जम्मैको कुरा एउटा मिल्छ। तर ग्रुपिजम गरेलान्, तरै तर झगडा गराइदिलान्, तर पनि माथि आउन नदिने प्रपञ्च चाहिँ बहुत ठुलो स्वरले त्यहाँ रचिन्छ। र तर त्यसका बावजुद पनि युवाहरूलाई स्थान नदिकन धर्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म केन्द्रीय नेतृत्वको सवाल छ, हामीले बारम्बार भनेका छौँ, नेपाली जनताले दशकौँदेखिको 6 दशकदेखि उठाउँदै आएको संविधान सभाका माध्यमले संविधान निर्माण गर्ने जो आवाज थियो त्यो आज नेपाली काङ्ग्रेसको नेतृत्वमा कार्यान्वयन भयो, के अरे संविधान घोषणा भएको छ, तर कार्यान्वयन गर्ने दिन अझै धेरै बाँकी छन्।
अब यो विस्तार गर्नलाई नेतृत्व को मेरो प्रश्न थियो।
नेपाली काङ्ग्रेसका माध्यमले नेपाली काङ्ग्रेसले जनतालाई विश्वासमा लिनु पर्यो, जनता उत्साहित हुनु पर्यो। नेपाली काङ्ग्रेस पार्टीले देश र हाम्रा लागि केही गर्दैछ भन्ने उनीहरूलाई संरक्षणको अनुभूति हुनु पर्यो। विकासको हुनसक्छ, सामाजिक रूपान्तरणको हुनसक्छ, शिक्षाको हुनसक्छ, स्वास्थ्यको हुनसक्छ। सेक्टरका दृष्टिकोणले वेलफेयर स्टेटको निर्माण गर्नुपर्छ भन्छु हामी। पार्टी मात्रै होइन, म भन्दैछु, म पार्टी मात्रै होइन, नेपाललाई समेत 21औं शताब्दीसम्म एउटा नयाँ मुलुकका रूपमा, नयाँ अलिकति समृद्ध मुलुकका रूपमा स्थापित गर्नका लागि अब डिसिजन गर्ने, निर्णय गर्ने क्षमता भएको लिडरसिप चाहिएको छ, अनुभव भएको लिडरसिप चाहिएको छ, अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध भएको लिडरसिप चाहिएको छ र नेपालकै सामाजिक क्षेत्रमा, नेपालको राजनीतिक क्षेत्रमा र नेपालको विकासका क्षेत्रमा के दृष्टिकोण दिएको र के दृष्टिकोण लिएको व्यक्तित्व चाहिएको छ।
यो कसले बनाउन सक्छ?
त्यो भनेको हामी भन्दैछौँ शेरबहादुर देउवा हुन्। हामीले अरूलाई हुँदै होइन भनेका छैनौँ। कम्पेरिटिभली तुलनात्मक रूपमा शेरबहादुर देउवा भन्दा अरूको दृष्टिकोण अहिलेसम्म विकासका दृष्टिकोणले उहाँले समाजमा गरेका सामाजिक रूपान्तरणका क्षेत्रमा यहाँ थुप्रै कुरा आएका हुन्। दलित आयोग, महिला आयोगदेखि लिएर सोसल सेक्टरका युवा मन्त्रालयको गठन, महिला मन्त्रालयका गठनदेखि सामाजिक क्षेत्रमा काम भएका छन् नेपालको निर्माणको क्षेत्रमा। उहाँको दोस्रो कुरा छ नेपालको विकास जलस्रोतका माध्यमले, जलस्रोतको विकास नभइकन देशको विकास हुन सक्दैन भनेर उहाँले आफू गृहमन्त्री भएको बेलादेखि भन्दै आएको कुरा हो। जुन उहाँ प्राइम मिनिस्टर भइसकेपछि इन्डियासँग महाकाली सन्धि समेत गरेर उहाँको त्यो योजना पुरा भएको छैन। तीनचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति, तीनचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिको अनुभव एकचोटि नेपाली काङ्ग्रेस पार्टीले लिनुपर्छ। अन्तिम कुरा, जसरी कृष्णप्रसाद भट्टराईपछि के अरे गिरिजाप्रसाद कोइराला हुनुभयो, गिरिजाप्रसाद कोइरालापछि सुशील कोइराला के अरे अध्यक्ष हुनुभयो, सभापति हुनुभयो पार्टीको। त्यसै गरी स्वाभाविक रूपले दुईटा पार्टीको त्यति बेला एकीकरण भएको थियो। त्यो हिसाबले पनि शेरबहादुर देउवा रूप के अरे पुस्तान्तरणका हिसाबले पनि अथवा हस्तान्तरणका हिसाबले पनि शेरबहादुर देउवा पार्टी सभापति स्थापित हुनुपर्छ। नेपाली काङ्ग्रेस पार्टीमा म कसैलाई काखा कसैलाई पाखा गर्दैन। 60 र 40 को भागभण्डालाई अन्त गर्नका लागि पनि शेरबहादुर देउवा पार्टी सभापति भयो भने 60 र 40 भत्किन्छ, किनकि त्यो त तलमाथि हुने भयो नि त।
एक्ज्याक्टली।
र संस्थापनकै कुरा छ, मैले त बारम्बार के भन्ने गर्छु कि संस्थापन भनेको सुशील कोइराला थिए। सुशील कोइरालाको देहवासन भइसक्नुभयो, उहाँ अहिले यहाँ हामीसँग हुनुहुन्न। उहाँपछि अब जो पार्टी सभापति जित्यो त्यही संस्थापन पक्ष हो। अहिले संस्थापन कोही छैन, यो बाहिर मान्छेलाई यस्तो लागेको मात्रै हो।
ओके, एउटा भ्याकुम छ अहिले, खाली छ त्यहाँ।
यस अहिले संस्थापन भनेको एउटा टोकरी हो, त्यो टोकरीमा केही छैन। अब जे जे चिज राख्नुहुन्छ त्यही हो संस्थापन। त्यस कारणले जो जित्छ त्यही संस्थापन हुन्छ।
ओके,
त्यस कारणले संस्थापन र प्रजातान्त्रिक भनेर कसैले डराउने, कसैले म माथि न्याय हुँदैन कि अन्याय हुन्छ कि भन्ने भ्रमबाट ग्रसित हुनुपर्ने अवस्था मैले देखेको छु।
अब काङ्ग्रेस यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा मार्गनिर्देशन र युवाहरू किन तपाईँहरूलाई फलो गर्ने?
मैले बारम्बार, मैले त व्यक्तिगत रूपले पनि कुरा गर्दैछु, नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेसको सैद्धान्तिक पृष्ठभूमिभन्दा अलिकति अलिकति ड्रिल आउट, अलिकति चाहिँ लिग आउट भइरहेको कि भन्ने पनि आफ्नो जुन गन्तव्यमा जानु पर्थ्यो त्यहाँबाट अलिकति अलिकति पर धकिँदैछ कि भन्ने डर लागेको छ। यसपालि 75 जिल्लामै नेपाली काङ्ग्रेस अथवा 240 निर्वाचन क्षेत्रमा जसरी नेपाली काङ्ग्रेसको अधिवेशन सम्पन्न भएको छ त्यसबाट थुप्रै ठाउँका साथीहरू ग्रसित भएका छन्। हिजो पार्टीमा प्रवेश गरेका साथीहरू, बढी पैसा भएका साथीहरू, पार्टीमा योगदान नदिएका साथीहरूले पार्टीलाई कुनै न कुनै रूपले धक्का महसुस गरेको छ। 8 सेक्टरको त होइन, तर 4 सेक्टरको सधैँ धक्का दिइराख्नु भएको छ।
ओके,
त्यो धक्का भोलि बढ्दै गयो भनेपछि, कहीँ 8 सेक्टरमा परिणत भयो भनेपछि नेपाली काङ्ग्रेसको जो स्पिरिट हो, जुन बीपी कोइराला र नेपाली काङ्ग्रेसले जनताका लागि यो पार्टी इमान्दारको हो, यो पार्टी जनताको हो, अथवा यो पार्टीभित्र कम अन्याय हुन्छ भन्ने जुन लगाममा हामी गएका थियौँ, मै भन्दा जसरी हामीले विद्यार्थी जीवनमा नेपाली काङ्ग्रेस राष्ट्रका लागि गर्छ, यहाँ अन्याय हुँदैन, यहाँ गलत मान्छेको प्रवेश हुँदैन, यहाँ नाना थरीका अन्यायहरू हुँदैनन् भन्ने जसरी हामीले सुनेका थियौँ, त्यही लहलहीमा लाग्यौँ। आज त्यो त्यसको कतै कतै काहीँ केही कमजोरी, काहीँ त्यसको अपूर्ति भएर हो कि भन्ने आशंका मैमाथि, म व्यक्तिगत रूपले ममाथि पनि आइपरेको छ। मैले भने राजनीतिलाई समाजसेवासँग जोड्न सकेनौँ भनेपछि राजनीतिको कुनै अर्थ होइन। अहिले चाहिँ राजनीतिलाई खालि पद र प्रतिष्ठासँग जोडेर हामी चाहिँ निर्वाचनमा गएका छौँ। हामी महाधिवेशनमा जान थालेका छैनौँ। अहिलेको परिस्थिति काङ्ग्रेस अथवा नेपालको सबै पार्टी, अलमोस्ट पार्टीहरूमा यस्तै छ। हामी चुनावमा महाधिवेशन आउँछ, महाधिवेशनको कुरा छोडिदिन्छौँ। त्यहाँ हाम्रा क्रियाकलापहरूको समीक्षा हुँदैन। हिजो केन्द्रीयमा बसेका दाईहरूले के गर्नुभयो उनको समीक्षा हुँदैन। हिजो केन्द्रीय कमिटीको डिसिजनले नेपाललाई कति रूपान्तरण गर्यो त्यसको समीक्षा हुँदैन। खालि लौ अब निर्वाचन आयो, निर्वाचनमा नेतृत्व कसलाई चयन गर्ने भन्ने बाहेकका सवालमा जसरी हामी जाँदैनौँ, त्यसले हामीलाई गम्भीर असर पार्छ।
हामीले आजको विशेष एपिसोडमा काङ्ग्रेसको 13औं महाधिवेशनको विषयमा कुराकानी केन्द्रित गरिरहेका छौँ। आज हामीले निम्त्याएका अर्का अतिथि हुनुहुन्छ सुभाष कुमार पोखरेल। उहाँ खोटाङका पूर्व जिल्ला सभापति, त्यसैगरी काङ्ग्रेसका अब यो 13औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब काङ्ग्रेसलाई सर्टकटमा हामी आम दर्शकहरूलाई बुझाउने प्रयास गरौँ। काङ्ग्रेसमा नेताको होड चाहिँ, नेतृत्वको होड चाहिँ अत्यन्तै देखिया छ। सबै म नेतृत्व सम्हाल्न सक्छु, म क्यापेबल। हुन त हामी कसैलाई यो चाहिँ त क्यापेबल छैन या छ भनेर भन्ने ठाउँमा छैनौँ। यद्यपि आकाङ्क्षी धेरै छन्, यसले नीतिलाई ध्यान दिएन, नेतृत्वलाई मात्रै मलाई पद चाहिन्छ भन्ने आम नेपाली रोग, म पदमा पुगेपछि यो गर्छु भन्ने तर नगर्ने। काङ्ग्रेस पार्टी पनि त्यो रोगबाट ग्रसित छैन, टाढा छैन भन्ने आरोप छ।
आरोप होइन, यो सत्य कुरा हो कि काङ्ग्रेस विगत 70 वर्षको सबैभन्दा ज्येष्ठ श्रेष्ठ पार्टी हो, पुरानो पार्टी हो। हामीले नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक कुनै पनि आन्दोलनमा हामीले यसलाई अग्रगामी अग्रभूमिकामा राखेर हिँडेका छौँ। नेपाली जनताले यसलाई विश्वास पनि गरेका छन्। त हामी यो 70 वर्षको प्रजातान्त्रिक लडाइँमा या पुनर्स्थापित भएको प्रजातन्त्रको दिगोपनमा दुईटा पक्षबाट काङ्ग्रेसले जुन संस्कृतिको जन्म गर्नुपर्थ्यो नेपालमा, त्यो हामीले दिन सकेनौँ।
अब नयाँ नेतृत्व छान्ने तर्खरमा हुनुहुन्छ नि, अब हामी यसो गर्छौँ, अब हामीलाई सपोर्ट गर्नुहोस् अथवा हामीले सोचेका नेतृत्वहरूलाई चाहिँ नि स्थान दिनुहोस् भनेर किन माग्नुहुन्छ, किन पब्लिकलाई आह्वान गर्नुहुन्छ? अब तपाईँका महासमिति सदस्यहरूले किन आउनु?
होइन, मूल कुरा कुनै पनि पार्टी या व्यक्तिको जीवन त्यसको सामाजिक बनोटसँग निर्धारण हुने गर्छ, होइन?
ओके पनि
हाम्रो जस्तो समाज छ, तपाईँ हाम्रो जस्तो सोच छ, जस्तो विचार छ, तपाईँ कसरी हुर्किनु भएको छ? जस्तै एउटा महिलालाई भन्छन् नि महिलावादीहरूले अथवा महिला आन्दोलनमा काम गर्नेहरूले कि सानैमा एउटा गुडिया दिन्छ अनि उसलाई महिलावादी, महिलाको मनबाट महिला हुनका नाताले उसलाई ब्युटी बनाइदिने कल्चर विकसित गर्छ। त्यही कारण काङ्ग्रेस पार्टीलाई पनि आजका दिनमा व्यवस्थित गर्नुपर्ने दायित्व हाम्रो र त्यो व्यवस्थित गर्नुपर्ने दायित्व यो महाधिवेशनको, यो महाधिवेशन हो, अधिवेशनको अधिवेशन हो यो।
ओके पनि
त्यो 75 जिल्लामा अधिवेशन भए त्यसको समष्टि रूप हो यो।
ओके पनि
हामी विभिन्न जातका, धर्मका, भूगोलका, हामी विभिन्न लिङ्गका मान्छेहरूमा भेला हुन्छौँ। झन्डै 33-34 सय मान्छे, विदेशका पनि साथीहरू जो नेपालबाट बाहिर जानुभएको छ र त्यहाँबाट पनि प्रतिनिधिहरू हामी आउँछौँ। ती सबै बसेर काङ्ग्रेस पार्टीको यावत जीवनको पक्षमा हामी छलफल गर्दैछौँ। तर तपाईँले भने जस्तै त्यो काम विगत लामो बीपी कोइरालाको देहावसानपछि नेपालमा भएन, भएको छैन। त्यसमा पनि तपाईँहरू जस्तो मिडियाकर्मीले हामीलाई कहिलेकाहीँ बोलाएर झकझकाउनुहुन्छ यो विषयमा। तर यो जरुरी छ कि काङ्ग्रेस पार्टीले अबको दिनमा कस्तो एजुकेसन प्रणाली हुने, बीपी कोइरालाको राष्ट्रियतासँग जोडिएको, समाजवादसँग जोडिएको र काङ्ग्रेसको लोकतन्त्रसँग जोडिएको, यी तीनवटा मूलभूत सिद्धान्तसँग जोडिएको कस्तो एजुकेसन प्रणाली हुने, कस्तो समाजको सामाजिक संरचना हुने, कस्तो राजनैतिक प्रणाली हुने, कस्तो निर्वाचन आयोग हुने, त्यसका मतलब यत्र थुप्रै आयामहरूमा काङ्ग्रेस पार्टीले दृष्टिकोण बनाउने बेला हो। तर यो कहीँ भएन। जिल्ला अधिवेशन मेरै जिल्लामा, म जतिको मान्छे भएको जिल्लामा, सभापति भइसकेको जिल्लामा जिल्ला अधिवेशनको उद्घाटन पनि भएन। मैले त्यसमा झगडा गर्नु पर्यो। मोमबत्ती बालेर जिल्ला अधिवेशन उद्घाटन पनि गरिएन। यो विशुद्ध निर्वाचनमा मात्रै जाँदैछ। यो निर्वाचनमा मात्रै जाने प्रणालीले काङ्ग्रेस बलियो हुँदैन। त्यसो भए हामीसँग दुईटा प्रश्न उठे, के हामी निर्वाचन मात्रै गर्दैछौँ, के बिचरा तपाईँले सोधे जस्तो विधि निर्माणको प्रक्रियामा छैनौँ, विगत 5 वर्ष 7 वर्षको हाम्रो समीक्षा छैन, हामीले केही कुरा त्यसबाट सिक्नु छैन, समाजलाई केही जवाब दिनु छैन, हामी कस्तो कल्चर विकसित गर्न खोज्दैछौँ पार्टीभित्र पार्टी बाहिर।
तपाईँको विचारमा काङ्ग्रेसमा कसले सही नेतृत्व दिन सक्छ भन्ने हो त? अब
आजका दिनमा हामीसँग अब दुईवटा नेताहरू देखिनुहुन्छ केन्द्रीय नेतृत्वमा, एउटा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीको कार्यवाहक सभापति रामचन्द्र पौडेल।
अब हामी लामो समयदेखि उहाँसँग काम गरेका मान्छे छौँ र हामी हेर्छौँ दुईटै नेताहरू योग्य हुनुहुन्छ, तर योग्यताको कसीमा पनि त एउटा त रोज्नुपर्छ, होइन?
पक्कै पनि, पहिलो त एकजना मात्रै हुन्छ,
एकजना हेर्नुपर्छ। यसरी हेर्दाखेरि आजका दिनमा चाहिँ मलाई के लाग्छ भने, मलाई यो तपाईँले पूर्वाग्रही पनि भन्न सक्नुहुन्छ, यसलाई नहेर्नुहोस् कि म विचारकै कसीमा उभिने कोसिस गर्छु, तर पनि चुनाव हो है, विभाजित त हुनैपर्छ, किनभने हुन्न हुन्न भन्दै पनि हुनु पर्यो नि त, पाइएन, एउटा नै हाल्नु पर्यो।
पक्कै पनि दुवैपट्टि भोट हाल्न पाइन्न।
त्यस कारण चाहिँ नि गम्भीर भएर हामीले सोचिरहेका छौँ र सोच्दा हामीले के देखेका छौँ भने दुई तिनवटा कुरा देख्दछु मैले। एउटा कुरा त काङ्ग्रेस पार्टीमा एउटा विभाजन जस्तो पनि छ, यसलाई मेटाउनु छ र लामो समयसम्म कोइराला परिवार र देउबाको बिचमा आज काङ्ग्रेसको जुन सङ्गठनको संरचना छ त्यो संरचना तपाईँले चाहेर चाहे आजको स्थिति के हो त भन्दा एउटा देउपा पक्ष भन्ने छ, एउटा विचार पक्ष भन्छु म।
पक्कै पनि।
देउपाको पक्ष मात्रै छैन, व्यक्ति पक्ष छैन, किनभने देउपा विचार पक्ष छ र एउटा चाहिँ संस्थापन पक्ष जसले निरन्तर पार्टीलाई गाइड गरिरहेको छ। आजका जुन गाइडेड भएको नेतृत्व जसले गाइड गरेर लिएर आयो त्यसका विरुद्धमा एउटा ठुलो आवाज बोकेर शेरबहादुर देउबा आउनुभएको छ र उहाँले आफ्नो तिनवटा कार्यकाल पनि बिताउनु भएको छ त्यो प्रधानमन्त्रीको हैसियतमा, होइन?
पक्कै पनि।
उहाँका ती काम ती कर्महरूको पनि समीक्षा हुने बेला पनि हो यो। यसरी हेर्नुहुन्छ भने एउटा यो पक्षको अन्त्यका निम्ति पनि शेरबहादुर देउबालाई सहयोग गर्नुपर्ने छ। डडेलधुराको सानो सामान्य परिवारबाट आएको मान्छे यो पार्टीमा लागेर 6.5-7 वर्ष जेल बिताएको र यो पार्टीको सर्वोच्च पदमा दुई तिनचोटि प्रतिस्पर्धा गरेको, पार्टी विभाजन गरेको, त्यो पार्टीलाई फेरि एकीकृत गरेको, यो कारणले पनि शेरबहादुर देउबाको योचोटि हक हो। जबसम्म उहाँ सभापति बन्नुहुन्न त्यो एउटा विरोधी धार चाहिँ जीवित रहिरहने, त्यसमा पार्टीलाई त्यो कम्प्याक्ट गर्नु पर्यो नि त, होइन?
एक्ज्याक्टली।
त्यो कम्प्याक्ट गर्नका निम्ति पनि उहाँको नेतृत्व आवश्यक छ भन्ने मेरो एउटा दृष्टिकोण छ। दोस्रो, उहाँको कार्यकालमा तपाईँले हेर्नुभयो भने नेपालमा अहिले जुन समावेशीको सिद्धान्त आएको छ त्यो समावेशीको ठ्याक्कै भाषा उहाँले नभन्नुभयो होला, तर उहाँको पालामा महिला आयोग, दलित आयोग, जनजाति आयोग, उहाँले यो समावेशीको नाममा जुन जुन काम प्रधानमन्त्रीको कालमा गर्नुभयो, बीपी कोइराला पछाडि नेपालको प्रधानमन्त्री कसैले यो काम गरेको छ भने उहाँ मात्र एक मान्छे हो। त्यसमा उहाँ खास बीपी पुत्र। रेकर्डमा हेऱ्यौँ भने उहाँले जुन काम गर्नुभएको छ त्यो अनुभवजन्य एउटा व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। आज प्रधानमन्त्री भएको एकै व्यक्ति हाम्रो पार्टीमा हुनुहुन्छ, उहाँ शेरबहादुर देउबा। अरू कोही मान्छे त्यो अनुभव प्राप्त गर्न सकेको छैन। सुशील कोइराला हुनुहुन्न, गिरिजा हुनुहुन्न, किसुनजी हुनुहुन्न। त्यही कारण त्यो अनुभव, उहाँको अनुभवलाई पार्टीले सङ्ग्रहित गर्नुपर्छ र उहाँका लागि योचोटि सबै मतदाताले मतदान गर्नुपर्छ। यी तीनवटा सैद्धान्तिक आधारमा जो मैले भने।
जाँदा जाँदा केही भन्नु छ आम दर्शकलाई?
भन्नु छ, काङ्ग्रेस पार्टी आजको दिनमा एउटा पार्टी मात्रै होइन, काङ्ग्रेस पार्टी आजको दिनमा यो आन्दोलन हो, यो अभियान हो। तपाईँहरू जस्तो पत्रकार पनि यसका अभियन्ताहरू हो, जसले चौथो आँखाले, हामीले नदेख्ने आँखाहरूले तपाईँ देख्नुहुन्छ। नेपाली समाजलाई बदल्नु छ, नेपाली संस्कृतिलाई बदल्नु छ, नेपाली व्यक्तिहरूको आजको दिनचर्याहरूलाई पनि बदल्नु छ। यो बदलाव, यो परिवर्तनको वाहक पार्टी भएको नाताले हिजो हामीले कैयौँ आन्दोलनहरू गऱ्यौँ, ती आन्दोलनहरूलाई व्यवस्थित गर्नु छ। त्यो व्यवस्थापनको सिङ्गो जग काङ्ग्रेस पार्टीले बसाल्नु छ। यो अधिवेशनले केवल नेतृत्व मात्रै होइन, नीति बदल्नुपर्छ, विधानका केही अपरिभाषित या बदल्न नसक्ने केही अप्ठ्याराहरू छन् भने त्यसलाई पनि बदल्नु छ। यो महान कामको एउटा चाहिँ नि जगमा नेपाली समाजलाई बदल्ने काममा मलाई लाग्छ तपाईँहरू जस्तो पत्रकारले यो 8-10 दिन अझ मेहनत गरेर काम गरिदिनु भयो भने हामीले नदेखेका, हामीले नसुनेका या हामीलाई राम्रो लाग्ने तर समाजलाई नराम्रो लाग्ने कतिपय कामहरू तपाईँले बाहिर ल्याइदिनुहुन्छ। यो ल्याइदिनुहोस्। यसैमा नेपालको, नेपालीको र प्रजातन्त्रको, लोकतन्त्रको एउटा जीवन चाहिँ बाँचिरहन्छ। म यति भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र विचारको लागि thank you so much.
हार्दिक धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काङ्ग्रेसको 13औं महाधिवेशनलाई केन्द्रमा राखेर आजको यो कुराकानी सम्प्रेषण गर्ने प्रयास गऱ्यौँ र दर्शकवृन्द, हामी कार्यक्रमबाट कुनै पक्षको वकालत गरिरहेका छैनौँ। हामी खालि उहाँहरूको एउटा बोल्ने आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई हामीले यो प्लेटफर्म मात्रै दिएका हौँ। यसर्थ यो कार्यक्रमको विषयमा यहाँहरूको केही सल्लाह, सुझाव, जिज्ञासा भएमा हामीलाई फिडब्याक्स दिन सक्नुहुनेछ। अर्को एपिसोडमा अर्को व्यक्ति र विषय लिएर हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।